सेवान सेवा नमस्ते, welcome back to my YouTube channel. के छ कसो छ हैन, वैशाख महिना पनि सकिसक्यो र हाम्रोतिर चाहिँ, हाम्रो भनौँ न झापातिर चाहिँ मौसम चाहिँ के कस्तो छ, यो पालि चाहिँ मकैहरू चाहिँ कस्तो फल्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। योभन्दा अगाडि पनि मैले देखाएको थिएँ। अनि जस मौसम चाहिँ एकदमै फेरबदल भइरहेको छ हाम्रोतिर चाहिँ, अहिले पनि घरि पानी पर्ने घरि टन्टलापुर घाम लाग्ने भइरहेछ। अनि यो पालि चाहिँ मकै यस्तो बिजोग भएको छ, यस्तो बिजोग भएको छ, पुरै छोडिदिउँ होइन। मकैको अवस्था यस्तो छ, म देखाउँछु यता। यो चाहिँ अलिक राम्रो भएको भनौँ न, यो चाहिँ अलिक राम्रो भएको मकै हो है। अनि यो चाहिँ हाइब्रिड मकै हो, लोकल होइन है। यो चाहिँ हाइब्रिड मकै हो। यो चाहिँ हामीले नै, मैले नै रोपेको हो। अनि यो यतापट्टि चाहिँ लोकल रोपेको। यो चाहिँ कसो भन्दाखेरि मकैको बिउ छरेर चाहिँ त्यही ट्र्याक्टरले जोतेको हो। त्यही भएर यस्तो यो के भन्छ यसलाई सुयो कि सुयो मिलेको छैन, यत्तिकै ट्र्याक्टर लगाएर छरेको हो। ठिकै छ यो पनि, अब जे होस् बिउ चाहिँ हराउँदैन होला पछि फलिन्जेलसम्म चाहिँ। यो चाहिँ हाम्रो अङ्कलहरूको यो अलिक पछुवा पछुवा हाइब्रिड रोपेको। यहाँ पनि हाइब्रिड मैले रोपेको। यो चाहिँ हुँदै नभएर घाँस सास पनि काटेर वस्तुहरू सबै बाँधेर यस्तो गरेको। यो खुट्टीको र यो खुट्टीको सँगै रोपेको, बिउ पनि एउटै हो। तर यो खुट्टीमा चाहिँ अलिक गहिरो भएर हुँदै भएन क्या। फेरि यहाँ अलिक चिम्टे माटो छ, अब चिम्टे माटोमा चाहिँ पानी पऱ्यो भने जमिन्छ नि त, त्यसो हुँदाखेरि यो मरिसकेको। यता चाहिँ यो खुट्टी चाहिँ अलिक बलौटे छ र चाहिँ पानी पऱ्यो, आकाशदेखि पानी पऱ्यो भने पनि अथवा मोटरदेखि लगाए पनि बलुवामा चाहिँ सोस्छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ यतिको भएको छ मकै है। यहाँ चाहिँ अब जे होस् ठिकै भएको छ। अनि अब हाम्रो गाउँघरमाथि पहिलाको हाम्रो गाउँ भनौँ सोलुखुम्बुतिर चाहिँ कस्तो हुन्थ्यो भने यो मकैको यो डाक्ला हुन्छ नि, यो बोट, यो पनि यस्तो मलाई अझै पनि याद छ, मैले बचाउनु नसकेको, मतलब यस्तो क्या, यो के भन्छ यसलाई घोका, यसलाई मैले उयो गर्न नसकेको, बचाउँ भन्दाखेरि नसकेको, नभेटेको भनौँ न, हाइटले नभेटेको होइन। अब यहाँ त यतिको यो मकै राम्रो सप्रेर पो यतिको भएको छ, नत्र त यहाँ त यत्रो यत्रो हुन्छ नि त। अनि माथि पाहाडमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि यस्तै दुई घोका हुन्थ्यो, एक बोट बराबर दुई घोका चाहिँ मजाले नै, मजाले उसको के भन्छ यो मकै दाना दोनी मजाले हुने दुई घोका चाहिँ। अनि यस्तो तिनवटा उयो पनि आउने, यस्तो पनि आउने। तर कुनै कुनै चाहिँ अब तिनटै पनि राम्रो हुन्थ्यो, कुनै कुनै चाहिँ अब त्यही त तिनटै राम्रो हुन्थ्यो। तर प्रायः जसो चाहिँ दुईवटा चाहिँ राम्रै हुने क्या पाहाडमा चाहिँ। तर यहाँ चाहिँ मधेसमा चाहिँ अब जस यो पनि ठिक ठिकै छ, तर यहाँ माथिको जति ठुलो चाहिँ छैन। यो चाहिँ सप्रेको भनौँ न होइन, एक बोटमा चाहिँ दुई घोका फलेको। ए बिचरा यस्तो छ, हालत यस्तो छ। यो चाहिँ अलिक सप्रेको भनौँ, यो चाहिँ हाइब्रिड मकै हो है। यो चाहिँ अलिक सप्रेको, यो सप्रेको चाहिँ यतिको भएको छ। यहाँ मैले अघि नै भने यता अब खर्लम्मै सकिसकेको छ। तलतिर पनि बिजोक बिजोक बिउै हराएको छ तल्लो खुट्टीमा पनि, तल पनि हाम्रो अङ्कलले रोप्नु भएको। जस यता चाहिँ राम्रै छ है। यो अलिक पछुवा रोपेको, यो चाहिँ अलिक अगुवा, यो चाहिँ अब भचाउने बेला भएको छ। अब भचाएर थन्का हाल्दा राम्रो हुन्छ, किनभने फेरि पानी परेको परेछ। अनि म चाहिँ अहिले बिहान खाना खाएर लगभग 11 बज्न आँट्यो होला। अब म चाहिँ सुँगुरको चारो खोज्न जाँदै गरेको। यस्तै छ है त साथी हो हाम्रोतिर। के छ कसो छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ यस्तै बिजोग छ। अब फेरि अर्को खुट्टीको मकै देखाउँछु है त। सिस्नो चाहिँ हाम्रो पापाले चाहिँ पर एकजना हाम्रो छिमेकीकोदेखि ल्याउनु भएको। यो खानु खानु भन्दा भन्दै हाम्रो पापाले चाहिँ उयो गर्नुहुन्छ नि त, पूजा के भन्छ त्यो हाम्रो कुलुङ भाषामा चाहिँ नागी भन्छ नि त, साप खोइ के भन्छ हौ, सापदेव भन्छ कि न के भन्छ नेपालीमा थाहा भएन। हाम्रो भाषाबाट चाहिँ त्यो नागी गर्नुहुन्छ। त्यो नागी गरेर चाहिँ अब त्यो नागीको नामको, देउताको नामको चाहिँ त्यो उयो खानुहुन्छ नि त, सरुवा खानुहुन्छ। त्यसो हुँदाखेरि त्यो बाधा हुन्छ क्या, सात छाक पाँच छाकको बाधा हुन्छ। त्यसो हुँदाखेरि यो खाने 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 भन्दा भन्दै यो रातो भइगयो। अनि बाउको बाधा अब सक्दा फेरि अर्को ठाउँ पूजामा जानुपर्छ है। यो चाहिँ बिचरा अब त्यो मर्छ होला। यो दुई बोट चाहिँ राम्रो छ, यो बाउले नै रोप्नु भएको हो। कस्तो राम्रो थियो अस्तितिर सप्रेर, यो धेरै पानी परेको परेको गरेर रातो भइसकेछ।
यसलाई सिस्नो भन्छ हैन, अनि यसलाई चाहिँ सजिवन भन्छ है। यहाँ बास्नु चाहिँ बास्दै रहेछ, कतिजनालाई थाहा होला हैन। यसको पनि दाल खाइन्छ, सिस्नोकै जस्तो हुन्छ, तर टेस्ट चाहिँ अब त्यही हो, फाल्टो हुन्छ। तर यसको पनि दाल खाइन्छ अथवा यसलाई पनि सिस्नो जस्तै मानिन्छ। यस्तो छ, यस्तो छ सुँगुर, यस्तो छ बिचरा मै जस्तो छ सुँगुर। पाठा बल्ल बल्ल अलि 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 चारो खान थालेको छ। अब चाहिँ अब अलिक मजाले चारो खाएपछि चाहिँ बेच्नु पर्ला। बल्ल बल्ल अलिअलि चारो खान थालेको छ। अब अलिक यसो हप्ता 9-10 दिन पालेर बेच्नु पर्ला। अनि यो चाहिँ अब जेठ अन्तिमतिर ब्याउँछ कि जस्तो लाग्छ, हेरौँ अब कहिले ब्याउँछ। यो अब दोस्रो बेते हुन्छ भने यो चाहिँ पहिलो बेते हो। पहिलो बेतेको सन्तानहरू यस्तो छ। 6वटा जन्मेकोमा 2टा मऱ्यो, कि चाहिँ माऱ्यो भने कि के भनौँ अब त्यसलाई। यो पनि भुनी भुनी छ है, पहिलो बेते लक्ष्मी लक्ष्मी भित्रेको छ मेरो सुँगुरको खोरमा चाहिँ यस्तो छ। अनि अब म चाहिँ चारोमा जाँदै गरेको। यो चाहिँ महागुनी छ। अब दोस्रो बेतमा पनि राम्रो पैसा। यसको चाहिँ मैले बच्चा 22,500मा बेचेको थिएँ, बुच्चा बुनी गरेर 22,500मा बेचेको थिएँ। अब यसको चाहिँ हेरौँ कति हुन्छ, बिचरा थोरै हुन्छ होला, किनभने फेरि यो कस्तो छ भन्दा यहाँ एउटै बुच्चा छैन नि त, सबै भुनी भुनी हो। त्यसो हुँदा भुनीको चाहिँ खासै दाम लाग्दैन, तर पनि अब हेरौँ होइन, अब स्यापको ट्याप भए पनि हुन्छ। कि अङ्कलहरूको मकै बिचरा यस्तो भएको छ, क्या गरौँ क्या गरौँ। अङ्कलहरूको भैँसी हो यो। यो चाहिँ मेरो बाछी, मेरो बाछी के छ खबर, के छ खबर पुन्टुली, के छ खबर पुन्टुली, ओ पुन्टुली कहिले पैसा कमाउँछस् पुन्टुली, पुन्टुली कहिले पैसा कमाउँछस् भन् त। मेरो चुनुमुनु मेरो सम्पत्ति। खै बाई बाई, म चारो लिएर आउँछु ल। मकैको हालत यस्तो छ। यो पनि पछुवा, पछुवा निकै पछुवा रोपेको। यहाँ चाहिँ धान रोप्नु पर्यो भनेको धानको बिउ फेरि खासै राम्रो नआएर अन्तिममा मकै नै रोप्ने भयो। यो पनि ठिकै छ, एक बोट बराबर एक घोका फलेको रहेछ। यहाँ त दुई घोकै फलेको रहेछ। यता यस्तो छ। म चाहिँ अब चारोमा हिँड्दै गरेको, अब हेरौँ चारो कता छ। यस्तो छ है, यस्तो छ मकैको हालत यस्तो छ। यता यता चाहिँ अलिक उच्च भएर डाँडा भएर अलिक फलेछ पो, उता उतामा गहिरो भएर। यो चाहिँ हाम्रो तल्लो घर निनीको, निनी भाउजूहरूको। जस यता पनि ठिकै भएको छ, यतिको मकै चाहिँ राम्रै भएको छ। यता पनि पल्लोपट्टि चाहिँ महा खेरै गएको छ, के भन्नु नि भगवान्। यहाँ तल्लो घरको निनीले चाहिँ फरुवाले खनेर नै यहाँ बिहारे खुट्टी बिहारे बारी बनाउँदै हुनुहुन्छ। यता पनि यो एक खुट्टी पनि बिहारे बारी नै हो। यो सबै हातले खनेर नै, फरुवाले खनेर नै है, फरुवाले खनेर नै यस्तो पार्नुभएको। यस्तो खतरा हुनुहुन्छ हाम्रो निनी, खतरा। मकै हेर्नुहोस् है त, यो सबै निनीले घाँसको लागि यसरी राख्नुभएको, घाँस काट्दै वस्तुलाई दिनुहुन्छ। अब के गर्नु त अन्तिममा होइन। अब ट्र्याक्टर भाडा कति लाग्यो, बिउ कति लाग्यो, छोडिदिउँ त्यो कुरा। यस्तो छ मकैको हालत, एउटा केही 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 छैन। जुम गर्दा कस्तो नराम्रो आएको यार, केही छैन। अब यो चाहिँ निनीले घाँस काट्दै वस्तुलाई दिँदै हुनुहुन्छ। यो चाहिँ अलिकति उच्च भयो, यहाँ चाहिँ अलिक डाँडा भएर चाहिँ खासै पानीले यहाँ बिगार गरेन। यहाँ चाहिँ अलिअलि बिउ निस्किन्छ होला। अब म चाहिँ यता तल खोलातिर लागेको।